भरतपुर अस्पतालले आजबाट बिरामी र बिरामीका आफन्तहरूका लागि निशुल्क सटल छोटो दूरीमा चल्ने बस सञ्चालन गरेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार हरेक दिन बिहान 9 बजेदेखि 4 बजेसम्म बस सञ्चालन गरिनेछ। 30 जनाको क्षमता रहेको यस बसमा अस्पतालका कर्मचारी, बिरामी र बिरामीका आफन्तले सेवा लिन सक्नेछन्। सो बसको आज भरतपुर महानगरपालिका 10 का अध्यक्ष परमेश्वर खनाल, अस्पताल विकास समितिका अध्यक्ष राजु पौडेल लगायतको सहभागितामा शुभारम्भ गरियो। अस्पतालको नर्सिङ विभागमा चालु अवस्थामा रहेको बसलाई सटल बसका रूपमा सञ्चालन गर्न ल्याइएको हो। भरतपुर अस्पतालबाट मालपोत चोक बाइपास रोड, जिल्ला प्रशासन कार्यालय चोक, हाकिम चोक, 24 कोठी, वीरेन्द्र क्याम्पस चोक, विशाल चोकदेखि बाइपास रोड हुँदै पुनः भरतपुर अस्पतालसम्म आइपुग्नेछ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।